मान्छेलाई खाना नपाएपछि टट्टु भएपछि कोटिया र माटो पनि खाइदिन्छ। त्यो स्थिति आउँदैछ यहाँ। तिग्रे भुस्तिग्रे भुस्तिग्री जति सबै 90 लाख विदेश, अनि यहाँ चाउरी परेका क्याउरी परेका बाबुआमा राखेर त्यही पनि तिनका सन्तान हेरेर बसेका छन्। यहाँ अहिले युकेजी र नर्सरीमा बच्चा हाल्ने छैनन्, देशमा खाली भएको छ, आफ्नो जग्गा जमिन गर्दैनन्, हर्क साम्पाङको कुरा काटेर बस्छन्, प्रधानमन्त्रीलाई गाली गरेर बस्छन्।
होइन
ए बा आऊ न काम गर, बारेर गएका छन् त यति मेरो बिघा, यति यति मेरो बिघा। म त के भन्छु भने हर्क साम्पाङको भिजनमा प्रधानमन्त्रीजीले यो सबै नेपालीको सम्पत्ति खोज्ने हो, यिनलाई एक रुपियाँ यिनको नाममा मेरो भन्ने हुन आउने हो, अनि एक एकवटा घर बनाइदिने हो, ट्याक्क हाउजिङ स्टाइलका उता उता कोशी ब्यारेकतिर साइड साइडमा ठुला ठुला ठाउँमा सहर बनाउने हो खाली ठाउँमा अब, अनि यिनलाई चाहिँ जागिर पनि दिने हो, अनि यिनलाई सम्पत्ति नदिने हो। कुनै पनि नेपालीको मेरो भने मेरो 10 बिघा, मेरो 20 बिघा, अनि हर्क साम्पाङलाई गालो पर्दैन।
भनेपछि चाइनाको जस्तो हुनु पर्यो।
यता छोयो भने 20 बिघेलाई, उता छोयो भने 10 बिघेलाई, उता गयो भने 20 धुरलाई, उता गयो भने 30 धुरलाई।
होइन,
अनि मेयरले के खोया काम गर्नु?